राष्ट्रिय वित्त आयोग र अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी विधेयकमाथि संसदीय समितिमा छलफल सुरु। विधेयकलाई लिएर अर्थमन्त्री र अर्थ समितिका सभापति बीच घोचपेच। काठमाडौँमा 2 दिने रोजगार मेला सुरु। मेलाबाट 1000ले रोजगारीको अवसर पाउने, आवेदन बुझाउनेको भिड। र राष्ट्र बैंकद्वारा पूर्वाधार विकास बैंकको इजाजत सम्बन्धी नीति तर्जुमा न्यूनतम चुक्ता पुँजी 20 अर्ब, स्वदेशी लगानीमा सर्वसाधारणको न्यूनतम 30% लगानी हुनुपर्ने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदको अर्थ समितिले दुईवटा विधेयकमाथि छलफल सुरु गरेको छ। समितिले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र अन्तर्सरकारी वित्त व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेका दुई अलग विधेयकमाथि अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की र संशोधनकर्ता सांसदहरूलाई बोलाएर शुक्रबार छलफल सुरु गरेको हो। छलफलमा सहभागी संशोधनकर्ता सांसदहरूले विधेयक संविधान र संहिताको भावना विपरीत भएको बताएका छन्। उनीहरूले दुवै विधेयकमा संघीयताको भावना विपरीत केन्द्रमा अधिकार केन्द्रित गरेको र स्थानीय तहमा स्रोत साधन उपलब्ध नगराउने आशय रहेको भन्दै संशोधनको आवश्यकतामा जोड दिए।
सङ्घीय शासन व्यवस्थालाई सुदृढ गर्ने, त्यसलाई प्रभावकारी बनाउने, त्यसका चाहिँ अर्गानहरूलाई चाहिँ काम गर्ने ठाउँ दिने, वित्तीय आधारमा भन्ने भन्दा पनि केन्द्रमा अधिकार केन्द्रित गर्ने मनसायले आएको छ। यसलाई अत्यधिक विकेन्द्रीकरण गर्नुपर्छ भन्ने मनसायले हामीले केही संशोधन राखेका छौँ।
सङ्घीय संरचनालाई हामीले कमजोर गर्न खोजेकै हौँ कि भन्ने आभास हुन्छ। प्रसङ्गवश मैले त्यो उदाहरण दिन खोजेको हुँ। प्राकृतिक स्रोतबाट उठेका राजस्वको वितरणमा केन्द्रलाई 85, प्रदेशलाई 10 र स्थानीय तहलाई 5% भनेर छुट्याउने जुन कोसिस भएको छ, त्यसले स्थानीय तह र प्रदेश कमजोर हुने अवस्था देखिने भएको हुँदाखेरि यो सङ्घीय संरचनामा स्थानीय तहहरू कमजोर बनाउने योजना हो कि भन्ने कोणबाट गएको अथवा निर्देशित भएको देखिन्छ।
सङ्घीय विभाज्य कोषले यति यति प्रतिशत र त्यसै गरी प्राकृतिक स्रोतको रोयल्टी चाहिँ हाम्रो यति यति प्रतिशत हुन्छ भनेर तोकी नै दियो। अब हामीलाई संविधानले दिएको अधिकार छ कि त्यसको राजस्वको बाँडफाँडको आधार तय गर्ने पनि होइन, निर्धारण गर्ने, ध्यान दियोस्, शब्दमा ध्यान दियोस्, निर्धारण गर्ने भनिएको छ। त्यो नितान्त एक्सक्लुसिभली त्यो आयोगको, वित्त आयोगको अधिकारको कुरा हो। हामी अन्तर सरकारी वित्त व्यवस्थापन र यही उसमा पनि हामीले के गर्यौँ त भन्दाखेरि संविधानले दिएको अधिकारलाई नै हामीले कुण्ठित गर्यौँ।
सांसदहरूले संशोधनको आवश्यकतामा जोड दिएपछि समितिका सभापति प्रकाश ज्वालाले दुवै विधेयक पुनर्लेखन गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय तहलाई स्रोत साधन सम्पन्न बनाउने गरी विधेयक पुनर्लेखन गर्नुपर्ने बताउनुभयो।
विधेयकमा डुप्लिकेसन पनि नहुने र स्थानीयमा यो सङ्घीयता कार्यान्वयन पनि हुने, संविधान कार्यान्वयन पनि हुने र स्थानीय तहलाई चाहिँ बलियो बनाउने, यो अधिकारले साधन स्रोतले बलियो बनाउने ढङ्गले चाहिँ सैद्धान्तिक रूपमा चाहिँ जानुपर्ने देखिन्छ। त्यसो हुँदा यो चाहिँ विधेयक चाहिँ पुनर्लेखन नै हुन जरुरी छ। मान्यजीहरूले दिएको सुझावमा म सचेत छु कि यो वित्त आयोग सम्बन्धी विधेयक र अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी विधेयकलाई हामीले सँगसँगै छलफल गर्ने हो।
विधेयकमाथि 46वटा संशोधन दर्ता भएका छन्। अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की र व्यवस्थापिका संसदको अर्थ समितिका सभापति प्रकाश ज्वाला एकार्कामाथि घोचपेचमा उत्रिनु भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेका दुई अलग विधेयकमाथि छलफलका क्रममा अर्थमन्त्री कार्की र सभापति ज्वाला घोचपेचमा उत्रिनु भएको हो। सभापति ज्वालाले दुवै विधेयक पुनर्लेखन गर्नुपर्ने बताएपछि मन्त्री कार्कीले ज्वालातर्फ लक्षित गर्दै अधिकार, कर्तव्य र जिम्मेवारी अनुसार अगाडि बढ्न आग्रह गर्नुभयो। साथै उहाँले दुवै विधेयक चाँडो पारित हुने गर्ने गरी छलफल अगाडि बढाउन आग्रह गर्नुभयो। तर मन्त्री कार्कीको आग्रह ज्वालालाई चित्त बुझेन। उहाँले विधेयक छिटो पारित गर्ने नाममा संशोधनका प्रस्तावलाई व्यवस्था गर्न नसकिने भन्दै समितिले विषय विज्ञ र अन्य सरकारवालाहरूसँगको छलफलपछि बल्ल विधेयकमाथि दफावार छलफल अगाडि बढाउने बताउनुभयो।
उपसमिति बनाउने कुरा ठिक छ, उपसमिति बनाऊ र चाँडोभन्दा चाँडो यी विधेयकहरूलाई चाहिँ परिमार्जन गरौँ। परिमार्जन गर्दाखेरि हामीले दुई तिनवटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने मेरो अनुभव मात्रै भन्न चाहन्छु।
हामीले अधिकार, कर्तव्य र जिम्मेवारीलाई साथ साथ लिएर हामी अगाडि बढाउन सक्यौँ भने मात्रै भोलिको समाजलाई हामी शान्त, सुन्दर र छिटै प्रगतिको दिशामा उन्मुख गराउन सक्छौँ। यस दिशामा गम्भीरता साथ लागौँ।
छिटो अगाडि बढाउने नाममा हतार गरेर यसको आशय कतै चाहिँ संशोधनको आशय छ, संशोधनमा आएका प्रस्तावहरूको आशय छ, संशोधनकर्ता मान्यज्यूहरूको आशय छ, अथवा चाहिँ समितिका चाहिँ सबै मान्यहरूको चाहिँ आशय छ या विज्ञहरूको सरोकारवालाहरूको जे चाहिँ आशय छ र आशा छ, त्यो आशालाई पनि हामीले चाहिँ सम्बोधन गर्दै पर्छ। अलिकति समय लागे पनि यसलाई चाहिँ हामीले उपसमिति बनाएर त्यो हामीले चाहिँ समितिमै पनि गम्भीर छलफल गर्छौँ। पहिलो कुरा त समितिमा चाहिँ छलफल गर्दा विज्ञहरू बोलाउँछौँ हामी, त्यसमा चाहिँ अध्ययन अनुसन्धान गरेका व्यक्तिहरू बोलाउँछौँ, सरोकारवालाहरू बोलाउँछौँ र गम्भीर रूपमा छलफल गर्छौँ।
समितिले दफावार छलफलका लागि उपसमिति गठन गर्ने तयारी गरेको छ। काठमाडौँको भृकुटीमण्डपमा रोजगार मेला सुरु भएको छ। आसाम डाउनटाउन युनिभर्सिटीको संयोजनामा शुक्रबार सुरु भएको मेलामा पहिलो दिन नै युवा युवतीको भिड लागेको छ। आयोजकले स्नातक र स्नातकोत्तर सकेका कम्तीमा 1000 युवा युवतीलाई रोजगारी दिने बताएका कारण मेलामा भिड लागेको हो। मेलामा 20वटा कम्पनीले स्टल राखेका छन्। रोजगारीको खोजी गरिरहेका युवा युवतीले मेलामा स्टल राखेका कम्पनीमा आफ्नो व्यक्तिगत विवरण पेश गरेर अन्तर्वार्ता दिने व्यवस्था मिलाइएको छ। कम्पनीहरूले आफूले चाहे जस्ता कामदार पाउन सकुन् र शिक्षित युवा युवतीहरूले पनि रोजगारीको अवसर पाउन सकुन् भनेर रोजगार मेला आयोजना गरेको बताएको छ।
केही मान्छेले त अभियसली जब त पाउँछ नै होइन, र जब नपाउनेहरूले पनि एउटा हाम्रो साइडमा अर्को हलमा चाहिँ हाम्रो करियर काउन्सिलिङ भइरहेछ। त्यहाँ चाहिँ आधी आधी घन्टाको हाम्रो होल डे नै सेसन चल्छ होइन। त्यहाँबाट पनि हजुरको कसरी सिभी बनाउने, कसरी हजुरको इन्टरभ्यू फेस गर्ने, हजुरको स्टुडेन्टहरूले त्यो सिक्न पाउने मौका पाउने छन् यो इभेन्टबाट। हजुरको अब हाम्रो एक्सपेक्टेसन चाहिँ मोर देन 5000 स्टुडेन्टले भिजिट गर्ने होइन, हजुरको यसबाट लाभ पाउने छ भने चाहिँ 1000जना जतिले चाहिँ जब नै पाउने हाम्रो चाहिँ यसबाट उद्देश्य छ होइन यो इभेन्टबाट।
शनिबारसम्म चल्ने मेलामा आयोजकले कम्तीमा 5000 युवा युवतीले व्यक्तिगत विवरण बुझाउने अनुमान गरेको छ। नेपाल उद्योग परिसंघले व्यापारमा उत्कृष्टता हासिल गरेका कम्पनीलाई नेपाल बिजनेस एक्सलेन्स अवार्ड प्रदान गर्ने भएको छ। परिसंघले फ्रस्ट एन्ड सलिभनसँग मिलेर व्यापारमा उत्कृष्टता हासिल गरेका कम्पनीलाई नेपाल बिजनेस एक्सलेन्स अवार्ड प्रदान गर्ने भएको हो। परिसंघले अवार्डका लागि 4वटा श्रेणी छुट्याएको छ। परिसंघले 3 करोड भन्दा कम, 3 करोडदेखि 25 करोड, 25 करोडदेखि 50 करोड र 50 करोड भन्दा बढी वार्षिक कारोबार भएका उत्पादन, व्यापार, सूचना, प्रविधि, निर्माण, बैंक तथा वित्त लगायतका क्षेत्रका कम्पनीको श्रेणी विभाजन गरी अवार्ड प्रदान गर्ने भएको हो। परिसंघका अध्यक्ष हरिभक्त शर्माले राम्रा कम्पनीको बारेमा आम जनतामाझ प्रचार गर्न र उनीहरूको व्यापार प्रवर्धनमा सहयोग पुगोस् भनेर अवार्ड प्रदान गर्न लागेको बताउनुभयो।
विशेष गरी नेपालका सक्सेसफुल इन्टरप्राइजेसहरूलाई पब्लिकमा लैजाने, उनीहरूको आफ्नो दक्षता र उनीहरूले गरेको राम्रो काम चाहिँ को माध्यमबाट आफ्नो व्यवसाय पनि अभिवृद्धि गर्न सकुन् र नेपाल उद्योग परिसंघले आयोजना गर्ने यो कार्यक्रमबाट उनीहरूले गरेको राम्रो काम चाहिँ नेपाली कन्ज्युमरका विदेशी कम्पनीहरू जसले नेपालको प्रोडक्ट या सर्भिस खोजिरहेको हुन्छन् उनीहरूकोमा, र त्योभन्दा पनि अझ इम्पोर्टेन्ट कुरा चाहिँ आफ्नो कस्टमरलाई मैले दिएको सेवा या मैले उत्पादन गरेको वस्तु प्रयोग गर्दा म ढुक्क भएर गर्न सक्छु, यो राम्रो कम्पनीको मैले गरिरहेको छु, मैले प्रोडक्ट जुन लिएको छु, जुन सेवा मैले प्राप्त गरेको छु त्यसको गुणस्तर, त्यसले दिनुपर्ने चाहिँ मलाई सेटिस्फ्याक्सन चाहिँ राम्रो दिन सक्ने कम्पनीको काम या त्यसको कन्जम्सन मैले गरेको रहेछु भनेर पब्लिकमा समेत बुझाउन सकियोस् भन्ने दृष्टिकोणले नेपाल उद्योग परिसंघले फर्स्ट एन्ड सुलिभेनसँग मिलेर यो कार्यक्रमको सुरुवात गर्न चाहेको छ।
अवार्डका लागि परिसंघले आवेदन आह्वान गरेको छ। परिसंघले आगामी नोभेम्बर महिनाको 14 तारिकका दिन एक समारोह गरेर अवार्ड प्रदान गरिने जनाएको छ। नेपाल राष्ट्र बैंकले पूर्वाधार विकास बैंकको इजाजत सम्बन्धी नीति तर्जुमा गरेको छ। राष्ट्र बैंकले चुक्ता पुँजी न्यूनतम 20 अर्ब रुपैयाँ हुनुपर्ने व्यवस्थासहित पूर्वाधार विकास बैंकको इजाजत सम्बन्धी नीति तर्जुमा गरेको हो। विदेशी बैंक वा वित्तीय संस्थाको संयुक्त लगानी नरहने अवस्थामा बैंकमा संस्थापक समूहको न्यूनतम 51% र सर्वसाधारण समूहको न्यूनतम 30% सेयर लगानी हुनुपर्ने नीतिमा उल्लेख छ। राष्ट्र बैंकले सर्वसाधारण समूहलाई तोकिएको उक्त न्यूनतम सेयर लगानी बाहेक सर्वसाधारण समूहभित्र नै वर्गीकरण हुने गरी बैंकका कर्मचारीहरूलाई 0.2% सम्म सेयर छुट्याउन सकिने नीतिगत व्यवस्था गरेको छ। 22 पृष्ठ लामो नीतिमा नेपाली संस्थापक समूहले कुनै पनि बैंक वा वित्तीय संस्थाबाट कर्जा तथा सापट लिई सेयरमा लगानी गर्न नपाउने व्यवस्था गरिएको छ। पूर्वाधार बैंकमा विदेशी बैंक वा वित्तीय संस्थाको संयुक्त लगानी रहने अवस्थामा विदेशी लगानीकर्ताले न्यूनतम 20 देखि अधिकतम 85% सम्म र सर्वसाधारणले न्यूनतम 15% सेयर लगानी गर्नु पर्नेछ। 20% वा 50% भन्दा कम वैदेशिक सेयर सहभागिता हुने भएमा सर्वसाधारण समूहलाई न्यूनतम 30% सेयर अनिवार्य रूपमा छुट्याउनु पर्ने नीतिमा उल्लेख छ। बैंक खोल्ने सैद्धान्तिक सहमतिका लागि 15 लाख वा चुक्ता पुँजीको 0.005%ले हुने रकम निवेदनसहित राष्ट्र बैंकमा बुझाउनु पर्नेछ। यो साता सेयर बजारमा कारोबार रकममा गिरावट आएको छ। यो साता 3 अर्ब 81 करोड 84 लाख रुपैयाँको सेयर किनबेच भएको छ। यो कारोबार रकम अघिल्लो साताको भन्दा 27.30%ले कम हो। गाईजात्रा पर्वका कारण बजार 4 दिन मात्र खुलेकाले कारोबार रकममा कमी आएको छ। अघिल्लो साता 5 अर्ब 25 करोड 24 लाख रुपैयाँको कारोबार भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 11.52 अङ्कले घटेर अन्तिम दिन 1653.53 अङ्कमा कायम भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 2.08 अङ्कले घटेर 347.03 अङ्कमा कायम भएको छ। यो साता कारोबार रकमका आधारमा नागरिक लगानी कोष अग्रस्थानमा रहेको छ। नागरिक लगानी कोषको 19 करोड 53 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय वित्त आयोग र अन्तर्सरकारी वित्त व्यवस्थापन सम्बन्धी विधेयकमाथि संसदीय समितिमा छलफल सुरु। विधेयकलाई लिएर अर्थमन्त्री र अर्थ समितिका सभापति बीच घोचपेच। काठमाडौँमा 2 दिने रोजगार मेला सुरु। मेलाबाट 1000ले रोजगारीको अवसर पाउने, आवेदन बुझाउनेको भिड। र।
र राष्ट्र बैंकद्वारा पूर्वाधार विकास बैंकको इजाजत सम्बन्धी नीति तर्जुमा न्यूनतम चुक्ता पुँजी 20 अर्ब, स्वदेशी लगानीमा सर्वसाधारणको न्यूनतम 30% लगानी हुनुपर्ने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।